गाइज एकैछिन प्लिज किप क्वाइट है, एक मिनट किप क्वाइट है। यहाँ जात्रा लगाइरहेको छ गाइज है। गुड मर्निङ गाइज है। अब अहिले चाहिँ बिहानको 5 बज्न 5 मिनट बाँकी छ है, फ्राइडे अक्टोबर 16। यहाँ अब किन मेला लगाइरह भन्ने चाहिँ राइड जानु थालेको है, त्योहरू मेला लगाइरहेछ सबै।
मैले लानु लागेको राइट सबै।
अँ है, मेरो सिज my sister है, मेरो दुईजना सिस्टर छ,
होइन, he is my brother. I'm not your sister. You both are my brothers.
देख्नुभयो गाह्रो छ। सो आज चाहिँ हामी टुरको लागि प्रिपेयर हुँदैछौँ, प्याकिङ गर्छौँ। अनि गाइज अब चिया खान्छौँ है। सधैँ अब हामी हिमाली हिमाली क्षेत्रमा गइरहेको हुन्थ्यो, यसपालि चाहिँ हामी इस्टतिर जाँदैछौँ, far east guys. Whole trip minimum 4 देखि 5 दिनको हुनेवाला छ गाइज है। अब मेन हामी जाने भनेको ताप्लेजुङको पाथिभरा माताकोमा जान्छौँ है। अब उताको कुरा भनेको गर्दै गरौँला, अहिले चाहिँ चिया खान्छौँ है। अनि चिया खाएपछि हामी गुड टु गो गाइज, अरू बबाल सबै। जुत्दै कार्यक्रम गरौँ न त ल।
म पनि।
जुदारी। ल लास्ट ल बिचमा।
म त्यसरी होइन, म यहाँ हाल्छु पुरा गर्दैन।
यसमा चाहिँ खानेकुराहरू छ है, अनि हेलमेट छ, ट्राइपोडहरू भयो। अनि यो चाहिँ पाथिभरा मातालाई त्यसले उ गरेको, यसको ब्याग
This is my cute bag.
अनि कपी छ, यो ब्याग छ। यो ब्यागमा चाहिँ हाम्रो लुगाहरू छ होइन स्पेसल्ली। अनि यसमा चाहिँ मैले ल्यापटप हालेको गाइस, ल्यापटप र होइन उसको एसेसरिजहरू छ। अब ल्यापटप हाल्नुको कारण चाहिँ है, अब किनकि 3 दिनसम्मको मसँग ब्याकअप थियो पहिला है, अब यो सायद 4 दिनदेखि 5 दिनको हुन्छ, मेमोरी कार्डको ब्याकअप छैन है। सो त्यही कारणले गर्दा हाल्नु परिहाल्यो। के छ, सब ठिक छ? राम्रोसित जानुपर्छ है, इन्जोय।
You guys have fun.
Vishnu भाइ बिस्तारै आनन्दले पेट्रोल हाल्नु पर्ने है पहिला सुरु। बाई बाई मामु, जय शम्भु। हो गाइज यार, 5 बजी हिँड्ने भनेको 6 बजे, 1 घन्टा लेट, केही छैन। बिहानको स्मेल चाहिँ खत्रै हुन्छ कि। कलङ्कीको अन्डरपास, बिहान बिहानको राइड बबाल। आज कि त इटहरी कि त बित्तामोड पुग्ने विचार छ है। इटहरी चाहिँ लगभग गुगल आन्टीको अनुसार 370 किलोमिटर छ गाइज, अनि बित्तामोड चाहिँ 450 है अलमोस्ट। त्यस्तै अब 10 घन्टा जस्तो लाग्छ भनेर भनिरहनु भएको थियो। हामीलाई त्यस्तै हल्का टाइम लाग्छ कि, अब ड्रोन स्रोन उडाउनु पर्यो होइन, भिडियोहरू गर्नु पर्यो। सो हामी आनन्दले जान्छौँ, केही टेन्सन छैन गाइज। अब त्यसमाथि अब यसमा बहिनी पनि छ नि त, अब केटाहरू जस्तो हाउ पाराले हिँड्नु पनि भएन, त्यही भएर बवाल गाइज। सिम्पल छ हाम्रो रुट है। यहाँदेखि धुलीखेल जान्छौँ, धुलीखेलबाट बर्दिवास है, बिपी हाइवे भएर, अनि बर्दिवासबाट लाहान हुँदै कोशी ब्यारेज हुँदै इटहरी हुँदै जानुपर्छ गाइज। अब टाइम भएछ भने सबै पहिला नेपालको पार्ट घुम्छौँ, अनि मात्र दार्जिलिङतिर जाने विचार पनि छ, हेरौँ के हुन्छ। गाइज बनेपा क्रस गरेँ है, अब धुलीखेल आउनु थाल्यो। बबाल। काठमाडौँमा पनि जाडो बढिसकेको छ यार, जाडो जाडो बनाएर गाइज। ओहो ठिक छ ठिक छ। सो 30 किलोमिटर चाहिँ कभर गरिसक्यो है। धुलीखेल आउँछ, अनि धुलीखेलबाट हामी राइट लागेर बर्दिवासतिर गइन्छ। यहाँदेखि खुर्कोट चाहिँ त्यस्तै 85 किलोमिटर जति छ होला है गुगल आन्टीको अनुसार।
ढुङ्गा कटे जस्तै यताको धुलिखेल कटेपछि लाग्छ क्या मलाई, त्यो अर्कै फिल हुन्छ क्या। नागढुङ्गा कट्दा पनि अर्कै फिल हुन्छ है, क्या मजा आउँछ नि थाहा छ नागढुङ्गा गर्दा। जाडो भए हो, ओ सही हो। 220 कुद्छ नि यार, कुद्न त यार बवाल कुद्छ नि, हाम्रो पनि कम छैन नि।
母ちゃんは今。
これで湊のところへやっと行ける。
As you can see guys, Khurkot बजार है, 9 बजेर 5 मिनट गयो, 115 किलोमिटर कभर गरेछ। अब यहाँबाट लेफ्ट जाने बाटो छ क्या, जिरी जान्छ क्या यता। जिरीको भिडियो हेर्नु छ भने हेर्न सक्नुहुन्छ, मेरो च्यानल भिजिट गर्नुहोस्, तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यहाँदेखि बर्दिवास होला, त्यस्तै 80 किलोमिटर जति है गुगल आन्टीको अनुसार। आनन्दले आइरहेछौँ। अब हल्का भोक भोक लाग्न थालेछ, खाजा खानुपर्छ अहिले एकछिनमा। सोलुखुम्बु, ओखलढुङ्गा, हामी जाने सिन्धुलीतिर गाइज। तिमी जाने ओखलढुङ्गा, म जाने सिन्धुलीतिर। मलाई मन पऱ्यो कि बच्चा राम्रोसित पढ्ने है ल, गुड। यसपालिको कपी पनि यसले नै उ गरे हो, नानीले स्पोन्सर भनौँ न। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। गढी जाने बाटो यता है गाइस, सिन्धुली गढी प्रवेशद्वार। हल्का माथि जानुपर्छ, हामी आउँदा छिर्छु होला, आज छिरिँदैन होला, आज धेरै टाढा पुग्नु छ है, धेरै टाढा पुग्नु छ। हेर्नुहोस् हामी कहाँ छौँ, यो खोला बवाल छ यार खोला। बर्दिवास चाहिँ आएको छैन है, अब बर्दिवास आउँछ। यहाँदेखि 15 किलोमिटर, 10-15 किलोमिटर छ होला बर्दिवास। अहिले 11 बज्यो है। यहाँ नानीले र विष्णु भाइले चिया स्याहाको तयारी गर्दैछ। हो अनि के छ त, कस्तो भयो?
ठिक भयो।
ठिक भयो, मजा आइरह खोला।
अँ। ए यस्तो मेडिटेसन गर्ने ठाउँ जस्तो छ।
ठिक भयो होइन, ठिक हुनेवाला छ अझै।
मेडिटेसन गर्ने ठाउँ जस्तो अरे। ल चिया स्याहा खानुपर्छ है, गाह्रो त भएन नि?
ओके। छैन, having fun.
भए पनि सकिन्छ भन्नु न।
ओके
Oh yes.
Okay okay okay.
यहाँ राइडरको बहिनी पो हो त तानिदिने र।
आम्मा दियो दियो दियो।
यो विष्णुलाई दिउँ है।
यो चिटिङ गर्ने मुडमा चाहिँ हाम्रो गेम।
केही छैन हाम्रो ल।
यतिकै हान्ने होइन, यता माथि दिने।
कहाँ कहाँ हान्ने रे?
यहाँ माथि। पहिला म हजुर हान्छु।
ल मलाई हान। ओएस गाइस देख्नुभयो?
हान्नु पर्ने रहेछ कि, यसरी थापेपछि फुट्ने होइन।
ल S king of the ring guys, Vishnu भाइ देखाउ।
यो
हामीले फोहोर है यहाँ राखेको सबै। कति बज्यो नानी?
11:49।
11:49। आम्मा, ठिक छ ल जाउँ। मजा आयो नि खाना खाएर? गुड, मलाई पनि दामी भयो। हाम्रो बाइक त्यहाँ लगेर राखिसकेको छ। धेरै छैन बर्दिवास, 15-20 किलोमिटर छ। आनन्दले जान्छु। बवाल ठाउँ है गाइज, तर उत्पात गर्मी छ। मैले एउटा ज्याकेट फुकालिसकेँ। आनन्दले मजा आयो। ल दुई
कस्तो राम्रो कपी ल्याइदिनु भएको दाइले।
ए दामी छ है कपी। जाउँ, let's go Vishnu भाइ। यता है विष्णु भाइ,
हो त नि।
Let's go. होइन कहिलेकाहीँ बिर्सिन्छ नि त, भलाइको त जमानै छैन यार। गाइज, हाई रोड यहीँ बस्या हो, बवाल टुन्न भयो। तर यता गर्मी यार, हुप्प गर्मी बनाएको नि गाइज। भिमान आउनु थाल्यो रे गाइज। भिमानपछि बर्दिवास, बर्दिवासपछि लाहान, लाहानपछि कोशी ब्यारेज, कोशी ब्यारेजपछि इनरुवा, इनरुवापछि इटहरी, आमा इटहरी पछि बिर्तामोड, थुप्रो छ त हो।
If you want life, don't cling to it. Let go. The problem is, if I desire not to desire, is that not already desire? How can I desire not to desire?
As you can see guys, Bardibas बजार बबाल। हल्का गर्मी भयो, अरू त सब ठिक छ गाइज। यहाँदेखि चाहिँ होइन छुट्टिन्छ है, हेटौँडा जान, पत्लैया जान मिल्छ होइन, हेटौँडा पत्लैयातिर। अनि हामी चाहिँ लेफ्ट लिन्छौँ, लेफ्ट लिएर लाहानतिर, लाहान भएर हामी जानुपर्छ। बवाल छ नि यताको बजार पनि राम्रो छ। यो बाटो त यस्तै हो गाइज, सिधा हो। अब ढल्के बार रे, ढल्के बार, ढल्के बार आउनु थाल्यो रे। 7 किलोमिटर बाँकी छ भन्दै थियो। गाइज, लाहान, लाहान बजार आयो। जति दबाए पनि यार नपुग्ने यार, कसम यस्तो कुदायो कि यार। लाहानबाट बाटो त सिधै यस्तै गाइज यार, बवाल। कोशी ब्यारेज आयो, कोशी ब्यारेज आएपछि त माछा खानु पऱ्यो नि त होइन कोशीको गाइज। 2:50 भयो ठ्याक्क कोशी ब्यारेजमा यार, माछा खान थालेको। हल्का गर्मी छ, त्यस अरू त ठिक छ। आफै मारेको होइन? कति रुपियाँ केजी छ यो? 800 रुपियाँ। ओके ओके ओके, ल दामी दामी पाराले खाइदिउँ त ल है। ओके, यहाँ त फोटो सेसन चलिरहेछ गाइज। फोटो सेसन चलिरहेछ। ठाउँ त बबाल छ बबाल। आमा पोज पोज।
बिहानदेखि होइन कोशी ब्यारेज यस्तो बवाल पारेर ल्याइयो नि, यस्तो कुदाइयो है, भ्यार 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 गरिरहेको थियो यार। मेरो त 45 मिनट समथिङमा आयो होला हामी यार। बवाल रेड बुल खाँदै माछा खाँदै इन्जोय गर्दै। गाइज कोशी ब्यारेज है बवाल चाहिँ एन्टी लाइट पऱ्यो होला, 2:30 भयो। यो चाहिँ सप्तकोशी हो है, 7वटा नदी मिसिएर बनेको। यहाँदेखि इटहरी छ त्यस्तै 40-42 किलोमिटर है गुगल आन्टीको अनुसार। बित्तामोड चाहिँ 108 किलोमिटर, सायद बित्तामोड भन्सम्म त पुगिन्छ आनन्दले होइन। बिस्तारै जाने यार, अघि जस्तो कुदाउने होइन।
यो दुखेर नि यहाँ अड्डा थियो के
ल बिचरा आज नानीलाई गाह्रो भइरह, कोही भइदिएको भए मेरो पछाडि ठिक हुन्थ्यो।
तर रमाइलो पनि भएको छ फेरि, हिँड्नु भएको छ नि त।
हो रमाइलो लागिरह नि। ल ठिक छ, ल विष्णु भाइ आनन्दले आउँछु बिस्तारै जाउँ यार है त। जय शम्भो। खाइयो गाइज होइन। माछा 10 आउट अफ 9 है रेटिङ, बवाल थियो। यतातिर यस्तो हुन्छ क्या, मान्छे आइदिने होइन, सट्ट क्रस गरिदिने बच्चाहरू, अनि गाई गोरुहरू आउने टाइपको छ क्या यो रोड। साइको छ, साइकलहरू लादो छिर्दिन्छ यिनीहरू। वा बिहान 6 बजीदेखि राइड गरेको 4:10 भइसक्यो। आमा 12 घन्टा राइड गरिसक्यो गाइज, ए 10 घन्टा राइड गरिसक्यो गाइज। हामी अहिले इटहरी, राम्रो रहेछ इटहरी। अनि इटहरीबाट धरान पनि त्यस्तै आधी घन्टा जस्तो लाग्छ है, धेरै छैन। अब हामी आउँदाखेरि एक्सप्लोर गर्छौँ धरान। नमस्ते झरना धेरै छन् यार, बुढा सुब्बा, ओहो धन्य छ धरानमा पनि। अनि धरानको कालो बङ्गुर, धराने बङ्गुरको मासु पनि खानुपर्छ नि त होइन। धरान, विराटनगर, बित्तामोड, हामी सिधै जान्छौँ। इटहरीबाट दमक आउँदा पनि बाटो चाहिँ चुम्मै रहेछ, वनै वनको बिचमा। अरू त सब बवाल छ, इनर्जी लेभल हाई बवाल। हेर्नु न 10 घन्टा राइड, 11 घन्टा ठ्याक्क 5 बज्यो, 11 घन्टा राइड गरे पनि इनर्जी लेभल हेर्नु केटोको। हल्का गर्मीले टाउको दुखाउन दुखाउन थाले जस्तो लागिरह होइन, तर यता त चिसो चिसो छ यार। सब यस्तै वन हो गाइज दमकसम्म। दमक त्यस्तै 18-19 किलोमिटर छ है गुगल आन्टीको अनुसार यहाँदेखि। ल गाइज दमकमा आएर अहिले भर्खर आएको 5:26 भयो। पानीपुरी खाने रे, पानीपुरी खाने भने होइन,
निन्द्रा लाग्यो, निन्द्रा
निन्द्रा लाग्यो। अब पानीपुरी खान्छौँ अनि जान्छौँ। बवाल रहेछ यार दमक पनि, आँखा पोलिरहेछ यार, निन्द्रा नपुगेर होला। हेरौँ कहाँसम्म पुगिन्छ आज। बवाल। हेर्नुहोस् दमक बजार राम्रो छ, आकाशे पुल पनि रहेछ दमक बजारमा। ओहो यस्तो पनि रहेछ नि त, खतरा रहेछ नि त। 8-9 बजीसम्म राइड हान्नु हुन्थ्यो। अब नानी छ नि त कहाँ अब त्यति रातिसम्म। 6 बजेर 32 मिनट गयो गाइज चाराली, नानी पानी किन्दैछ। ए यो चोक केही देखिँदैन, यही हो चोक है, यहाँनिर छ। हामी चाहिँ अब माथि जाने यता खासै बजार त रहन्छ।
बुधबारे यहाँ छ, यहाँ छ।
बुधबारे कहाँ? कि त बुधबारे कि त हात्तीसुँडे, दुईटामा एउटा एक ठाउँ बस्ने। धेरै छैन किनकि पहाड सुरु हुन्छ नि त त्यता, अनि शीतल चिसो दामी ठाउँ हुन्छ। हाम्रो रुम है राम्रो छ। ब्यागै ब्याग यहाँ पनि सब उ भइरहेछ, चार्जिङको कामहरू भइरहेछ। हामी चाहिँ बुधबारे भन्दा हल्का माथि हात्तीसुँडे भन्ने ठाउँमा छौँ है। 476 किलोमिटर कुदाएछ गाइस काठमाडौँदेखि यहाँसम्म यार। बवाल मजा आयो, भर्खर आएको म चाहिँ नुहाइसकेँ है। विष्णु भाइ र नानी क्युमा छ विष्णु भाइ, दुलै दुलो भयो विष्णु भाइ।
म क्युमा छु।
बवाल मजा आइरहेछ है, रमाइलो गरेर गीत सुन्दै खाना खाने, जस रमाइलो भयो यताको टुर पनि। भोलिको बवाल हुनेवाला छ गाइज है, भोलि चाहिँ खत्रै हुन्छ। भोलिको यो एपिसोड चाहिँ छुटाउनै हुँदैन, बवाल बवाल। सो गाइज है, बहिनी पनि सुत्या, बिस्तारै अब इन्डिङ गर्नु पऱ्यो। खाना खायो, मजा आयो। खाना खाएको टन्न निद्रा लागिरह। भिडियो पनि
तपाईँले छोड्नु भयो, मैले त पुरै सक्यो।
सुते सुते हेर्नु न आमा, डेन्जर पाराले सुतिर खुट्टा यस्तो सुतिर बिचरा। झन्न यहाँसम्म आयो गाइज यार यो मान्छे। मैले इटहरीसम्मको टार्गेट गरेको थिएँ है, झन्न यहाँसम्म आयो मान्छे। गुड जब मेरो बहिनी, जस मजा आयो। बिहान 6 बजीतिर हिँडेको थियो, यहाँ 6:30 बजीतिर आएको थियो, 12.5 घन्टा जस्तो राइड गऱ्यो। फाइनल्ली हामी बुधबारीभन्दा हल्का माथि, हात्तीसुँडा होला सायद मेबी, जस बुधबारीभन्दा हल्का माथि हो, हात्तीसुँडा भन्ने ठाउँमा छौँ है। कटेज एउटा पाएको, दामी छ। भोलि ड्रोन सट हेरौँला। सो गाइज है, अब यस्तै थियो हाम्रो ताप्लेजुङ जर्नीको डे 1। I hope तपाईँहरूलाई मन पऱ्यो होला। अब यहाँसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much guys है। अब यहाँसम्म भिडियो हेरिदिनु भयो भने एउटा लाइक गर्नु होला, मेरो लागि धेरै ठुलो कुरा हुनेछ, फ्री त हो नि, गरिदिनु है। अब आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अब डे 2मा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, bye bye, good night.